नमस्कार, म अर्जुन गेवाली। अमेरिकामा भएको निर्वाचन र सत्ता परिवर्तनपछि राष्ट्रपतिमा डोनाल्ड ट्रम्पको विजयपछि मध्यपूर्वको युद्ध र रुस युक्रेन युद्ध मात्रै होइन, अन्यत्र पनि त्यसका प्रभावहरू देखिन थालेका छन्। जस्तो मध्यपूर्वमा 11 सेप्टेम्बरमा सम्पूर्ण इस्लामिक राष्ट्रहरूको सम्मेलन भयो र उनीहरू अमेरिका र इजरायलसँग एक भएर लड्ने उनीहरूले घोषणा गरे। त्यो 11 सेप्टेम्बरमा रियादमा सम्मेलन भयो। त्यो रुसी दार्शनिक पुटिन निकट अलेक्जेन्डर दुगिनले त्यो समाचार सार्वजनिक गर्नुभएको छ। र रियादमा भएको सम्मेलनमा एउटा आश्चर्यजनक के भयो भने नाटोमा सामेल भएको टर्की पनि त्यसमा सामेल भयो, साउदी अरब जहाँ अमेरिकी सेना छ, साउदी अरबका राजा पनि त्यसमा चाहिँ सामेल भए। र यसअघि यसरी इस्लामिक देशहरूको एकता कहिले पनि देखिएको थिएन। यो एकता सिया र सुन्नी सबै मुस्लिमहरू एक ठाउँमा रहे र उनीहरूले इजरायलको सन्दर्भमा अथवा गाजा, इजरायल र इरान बिच जुन मध्यपूर्वको द्वन्द्व छ त्यस सन्दर्भमा एकजुट भएर उनीहरूले आयतल्ला खमेनीलाई सहयोग गर्ने घोषणा गरे। यो एउटा बदलिँदो विश्व परिस्थिति अनुसारको घटना थियो, किनभने यसरी मुस्लिमहरू कहिले पनि एकीकृत भएका थिएनन्। एउटा आश्चर्य लाग्दो कुरा यसमा के भयो भने टर्की जो विगतमा नाटोमा सामेल थियो, टर्कीका एर्दोगान पनि त्यसमा चाहिँ सामेल भए। यो चाहिँ एउटा आश्चर्य लाग्दो कुरा भयो। साउदी अरब जो कहिले पनि यसरी इस्लामिक राष्ट्रहरूको एकताको सम्मेलनमा कहिले पनि सहभागी भएको थिएन, सधैँ अमेरिकासँग निकट रहेर उसले आफ्नो गतिविधि गरिरहेको थियो। यस खालका दुईटा राष्ट्रहरू त्यसमा सामेल भए। यसलाई 11 सेप्टेम्बरमा भएको इस्लामिक देशहरूको यो सम्मेलनलाई यसकारण पनि अत्यन्त महत्त्वपूर्ण रूपमा संसारले हेरिरहेको छ। अब पुटिनका निकट फोर्थ पोलिटिकल थ्योरीका प्रस्तोता दुगिनले त यसलाई बहुध्रुवीय विश्वतर्फको एउटा ध्रुवको उदय भनेर घोषणा गर्नुभयो र इस्लामिक राष्ट्रहरू एउटा ध्रुवको रूपमा उदय भएको रूपमा उहाँले यसलाई प्रक्षेपण गर्नुभएको छ। र त्यसका प्रभावहरू दक्षिण एसियामा पनि देखिन थालेका छन्। योभन्दा अगाडि जति बेला अमेरिकामा निर्वाचन भएको थिएन त्यो समयमा बङ्गलादेशमा सत्ता पलट भयो। अब बङ्गलादेशको एउटा टापु जो अमेरिकाले क्रिस्चियन स्टेटको रूपमा आफ्नो सैन्य बेस क्याम्प बनाउन मागेको थियो, त्यस कुरामा शेख हसिना वाजेदले असहमति राखेपछि उनीहरूले शेख हसिना वाजेदलाई विस्थापन गरेको कुरा सार्वजनिक भएको थियो। र अर्को विषय के छ भने युक्रेनको पक्षमा संयुक्त राष्ट्रसङ्घमा पक्ष र विपक्षमा मतदान हुँदा अमेरिकनहरूले बङ्गलादेशलाई युक्रेनको पक्षमा मतदान गर्न आग्रह गरेका थिए, तर त्यसलाई पनि शेख हसिना वाजेदले अस्वीकार गर्नुभयो। त्यो दुईटा घटनासँग बङ्गलादेशको सत्ता पलटलाई हेरिन्छ र त्यो विशेष गरेर डिप स्टेट पोलिसी मेकरहरूको छदम राज्य स्थापना गर्ने मिसन अन्तर्गत बङ्गलादेशको सत्ता पलट भएको थियो र श्रीलङ्कामा पनि त्यही डिप स्टेट पोलिसी अन्तर्गत विशेष गरेर एमसिसीलाई अस्वीकार गरिसकेपछि राजापाक्सेलाई इन्डो पश्चिमाहरूले त्यही किसिमले विस्थापित गरेका थिए। र यति बेला फरक रूपमा दक्षिण एसियामा दुईटा घटनाहरू घटेका छन्। एउटा बङ्गलादेशमा त्यसका छिटपुट प्रभावहरू बङ्गलादेशमा देखिन थालेका छन् र अर्को श्रीलङ्कामा पनि त्यसका प्रभावहरू काहीँ न काहीँ देखिने प्रक्रिया चाहिँ सुरु भएको छ। तर श्रीलङ्कामा डिप स्टेट पोलिसी मेकरहरूले जुन किसिमले राजापाक्सेको सत्तालाई विस्थापित गरे र उनीहरूले आफ्नो अनुकूल इन्डो पेसिफिक स्ट्राटेजी अन्तर्गत इन्डियनहरूको लुक इस्ट पोलिसी लुक इस्ट पोलिसी चाइनालाई काउन्टर गर्नका निमित्त पश्चिमासँग हातेमालो गरेर जाने दक्षिण एसियाको लुक इस्ट पोलिसी जो इन्डियनहरूको भू राजनीतिक नीति छ, त्यो लुक इस्ट पोलिसी नीति अन्तर्गत उनीहरूले राजापाक्सेलाई बङ्गलादेशमा विस्थापन गराए र अहिले वामपन्थी राष्ट्रपति त्यहाँ आउनुभयो र अहिले उहाँले गराएको निर्वाचनमा संसदमा पनि बहुमत चाहिँ वामपन्थी पार्टीले ल्यायो श्रीलङ्कामा। यसकारण श्रीलङ्काको निर्वाचन डिप स्टेट पोलिसी मेकर र लुक इस्ट पोलिसी एजेन्डा अन्तर्गत दक्षिण एसियामा चीनलाई काउन्टर गर्नका निमित्त अमेरिकनसँग नजिक भएर जाने इन्डियन पोलिसी श्रीलङ्कामा फेल खाएको छ। श्रीलङ्कामा फेल खाएको छ। श्रीलङ्कामा वामपन्थी माथि बहुमत वामपन्थी राष्ट्रपति र उहाँले तल्लो सदनमा उहाँले गराएको अहिलेको निर्वाचनमा पनि बहुमत ल्याएर श्रीलङ्कामा सत्ता परिवर्तन भयो। यता इस्लामिक राष्ट्रहरूको सम्मेलनको प्रभाव भनौँ या के भनौँ, बङ्गलादेशमा ट्रम्प आइसकेपछि अहिले एउटा कुरा बाहिर आएको छ। बङ्गलादेशमा इस्कनमाथि अहिले प्रतिबन्ध लगाउनु पर्ने आवाज बढिरहेको छ र बङ्गलादेशका हिन्दूहरूका अनुसार इस्कन हिन्दूवादी संस्था होइन र यो अन्तर्राष्ट्रिय विशृङ्खलता सिर्जना गर्ने संस्था हो र हिन्दुत्वको नाममा हिन्दू विरोधी संस्था भएकोले बङ्गलादेशी हिन्दूहरूलाई बङ्गलादेशमा के भन्दा चाहिँ सावधान रहन आह्वान चाहिँ गरिएको छ। यसरी अहिले विशेष त यो ट्रम्पको सत्ता, ट्रम्पले निर्वाचन जितिसकेपछिको यो घटना हो। अब इस्कन के हो भन्दा सन् 1966मा अब यसका संस्थापक प्रभुपाद जो उहाँले कृष्ण क्राइस्ट अवधारणा अन्तर्गत गीताको भाष्य लेख्नुभयो र इस्कन अमेरिकामा दर्ता भएको संस्था हो। यसको केन्द्रीय कार्यालय न्युयोर्कमा छ। अब यसका वाद विवादका कुराहरू उठिरहेका छन्। तर यति बेला नै बङ्गलादेशमा आखिर बङ्गलादेशको सरकार डिप स्टेट पोलिसी अन्तर्गत अमेरिकनहरूले निर्माण गरेको सरकार हो, तर त्यो सरकारले अमेरिकी संस्थामाथि प्रतिबन्ध लगाउनु पर्ने माग त्यहाँ उठ्नु र त्यस प्रक्रियामा अगाडि जानुलाई अब यो 11 सेप्टेम्बरमा रियादमा भएको इस्लामिक देशहरूको सम्मेलनको प्रभावको रूपमा हेर्नुपर्ने हुन्छ। किनभने अब बङ्गलादेश पनि धेरै समय अमेरिकी कित्तामा उभिन सक्दैन र पाकिस्तान पनि उभिन सक्दैन। पाकिस्तान पनि किन उभिन सक्दैन? अब अमेरिकी कित्ता र चिनिया कित्ता दुईटा कित्तामा उभिएर पाकिस्तान पनि अगाडि जान सम्भव छैन र बङ्गलादेश पनि अमेरिकी कित्ता र चिनिया कित्तामा उभिएर अगाडि जान सम्भव छैन। किनभने दुवै राष्ट्रहरू मुस्लिम जनसङ्ख्या बाहुल्य राष्ट्र हुन् र 11 सेप्टेम्बरको रियादको सम्मेलनले जहाँ नाटोमै सामेल भएको टर्कीका एर्दोगान, अब सिरियाका बशर अल असद र साउदी अरबका राजा जो योभन्दा अगाडि कहिल्यै पनि उनीहरू अमेरिकासँग लडिरहेको सिया मुस्लिमहरूको मोर्चामा सामेल थिएनन्, उनीहरू सामेल भइसके भनेपछि बङ्गलादेश र पाकिस्तानका मुस्लिम शासकहरूलाई पनि अब त्योभन्दा अलग रहने स्थान छैन। सायद त्यसका छिटफुट घटनाहरू अब अमेरिका विरोधी प्रभाव जनमतका कारण पाकिस्तान र बङ्गलादेशमा पनि बढ्दो छ भन्ने कुरा यो घटनाले पनि देखाउँछ। यसलाई हामीले यसरी नै हेर्नुपर्ने हुन्छ। अब धेरै कुराहरू सार्वजनिक भइसकेका छन्, त्यसैले हामीले तपाईँहरूलाई कुनै पनि कुराहरू सम्प्रेषण गर्दा तथ्यभन्दा बाहिरबाट गर्नु बेइमानी हुन्छ। त्यसैले तथ्यमा विश्लेषण गर्नुपर्ने हुन्छ र तथ्यमा टेकेर सम्प्रेषण गर्नुपर्ने हुन्छ। त्यसैले अहिले जो यहाँ नेपालका एक थरी विशेष गरेर यहाँको 58 जेठ 19 को दरबार हत्याकाण्ड, जब 2058 जेठ 3 गते चिनिया प्रधानमन्त्री झुरोङजी नेपाल आउनुभयो र केरुङ काठमाडौँ नाका गिरिजाप्रसाद कोइराला प्रधानमन्त्री रहेको अवस्थामा सम्झौता भयो, त्यसको 17 दिनपछि नेपालमा दरबार हत्याकाण्ड भयो र त्यो दरबार हत्याकाण्ड गराउने शक्ति केन्द्रसँग जोडिएका कतिपय बुद्धिजीवीहरू, कतिपय यहाँका विश्लेषकहरू, कतिपय जनरलहरूले जुन अभिव्यक्ति दिएका छन्, ट्रम्प, सी जिनपिङ र मोदी एक ठाउँमा आउने भन्ने कुरा, त्यो कुरा देखिँदैन, किनभने इन्डियाले आफ्नो लुकिस्ट पोलिसी चेन्ज गरेको छैन। जबसम्म भारतले दक्षिण एसियाको सन्दर्भमा अमेरिकासँग मिलेर चीनलाई काउन्टर दिने लुकिस्ट पोलिसी परिवर्तन गर्दैन, त्यति बेलासम्म नेपालमा चीन र भारत एक ठाउँमा आउने सम्भावना रहँदैन, किनभने हामीले एजेन्डाको आधारमा हेर्नुपर्ने हुन्छ। र अर्कोतर्फ जस्तो ट्रम्पलाई जिताउनको निमित्त रुसको महत्त्वपूर्ण भूमिका छ, रुसको महत्त्वपूर्ण भूमिका छ। आफ्नो टेलिग्राममा अलेक्जेन्डर दुगिनले एउटा लामो आलेख लेखेर नै सार्वजनिक गर्नुभएको छ। रुसको काजानमा भएको ब्रिक्स सम्मेलन पनि वास्तवमा अमेरिकी निर्वाचनलाई प्रभावित गर्न थियो। भनेपछि यो निर्वाचन अमेरिकी निर्वाचनमा डेमोक्रेट पार्टीले लाई विस्थापन गरेर ट्रम्पलाई ल्याउनका निमित्त यसबाट रुसको पनि काहीँ न काहीँ भूमिका छ भन्ने देखिन्छ, यसकारण युक्रेन युद्ध पहिलो चरणमा रुस युक्रेन युद्ध जुन छ त्यो रुस युक्रेन युद्ध अन्त्य हुने देखिन्छ। यो यहाँ अहिले जुन रूपमा कतिपय साथीहरूले व्यक्त गर्नुभएको छ त्यो अवस्था होइन। यो किन भन्दा अब पुटिन निकट दार्शनिक अलेक्जेन्डर दुगिनले सार्वजनिक गरेको सूचना र सार्वजनिक उहाँले सम्प्रेषण गरेका विचारहरूले त्यो दिशातर्फ देखाउँछ र मध्यपूर्वको युद्ध र चीन वरिपरिका राष्ट्रहरूको जुन द्वन्द्व छ त्यो तत्काल समाधान हुन सक्ने देखिँदैन र त्यसमा ट्रम्प अझ आक्रामक भएर आउँछन् भन्ने नै दुगिन निकट दार्शनिक अलेक्जेन्डर पुटिन निकट दार्शनिक अलेक्जेन्डर दुगिनको धारणा छ। र त्यसलाई हामीले किन गम्भीरतापूर्वक लिनु पर्ने हुन्छ भने रुसी दार्शनिकहरू, त्यसमा पनि रुसका राष्ट्रपति पुटिन निकट रहेर विचार सम्प्रेषण गरेका व्यक्तित्वहरूको विचारलाई हामीले किन गम्भीरतापूर्वक लिएका छौँ भन्दा रुस प्रत्यक्ष युद्धमा छ, जस्तो चीन प्रत्यक्ष युद्धमा छैन। त्यसकारण दक्षिण एसियाको सन्दर्भमा पश्चिमाहरू कहाँनिर खेलेका छन् भन्दा इन्डियाको लुकिस्ट जो विदेश नीति छ दक्षिण एसियाका सन्दर्भमा त्यसमा पश्चिमाहरू खेलेका छन्, जस्तो भारत क्वाडमा छ। अब क्वाड चीनको विरुद्ध गठन गरिएको एउटा संस्था हो जसमा दक्षिण कोरिया, अस्ट्रेलिया, जापान र भारत छन् र दक्षिण चीन सागरमा भारत क्वाडमा सामेल भएर अमेरिकाको कित्तामा उभिएको छ भने यो अवस्थामा यो लुकिस्ट पोलिसी, इन्डियनहरूको लुकिस्ट पोलिसी रणनीति हो। चीनलाई काउन्टर गर्नका निमित्त उनीहरूले अमेरिकनसँगको हातेमालो त्यसले एकैपटक परिवर्तनका सङ्केतहरू देखिँदैन। त्यसैले ट्रम्प, मोदी र सी जिनपिङ एक ठाउँमा आउने र त्यसको राजनीतिक प्रभाव जो एसियामा पर्ने प्रक्षेपण एक थरी मैले अघि नै भने जो दरबार हत्याकाण्ड गराउने गिरोहसँग जोडिएका जो दक्षिणपन्थीहरूले नेपालमा गरिरहेका छन् त्यसमा तथ्य चाहिँ छैन, किनभने हामीले तथ्यमा हेर्छौँ। अब धेरै कुराहरू त अलेक्जेन्डर दुगिनले सार्वजनिक गरिसक्नु भएको छ। ट्रम्पको विजयपछि धेरै सूचनाहरू उहाँले सम्प्रेषण गरिसक्नु भएको छ, जस्तो अलेक्जेन्डर दुगिन, केटे होम, लियोनिद साबिन जस्ता रुसी लेखकहरू, रुसी विश्लेषकहरू र संसार हेरेर आफ्ना विचारहरू सम्प्रेषण गर्ने त्यहाँका आधिकारिक लेखकहरूले, आधिकारिक विश्लेषकहरूले, सत्ता निकटका आधिकारिक धारणा बनाउनेहरूले सूचनाहरू सम्प्रेषण गरिसक्नु भएको छ। त्यसले गर्दा सूचनालाई, अन्तर्राष्ट्रिय सूचनाहरूलाई गम्भीरतापूर्वक हेर्नेहरूका निमित्त अबको अमेरिकन विश्व राजनीति कता जान्छ भन्ने कुरा पहिल्याउन त्यति गाह्रो छैन। तर हामीकोमा कस्तो ट्रेन्ड भइदियो भने अमेरिकनहरूको मात्र सूचना हेर्ने र त्यो सूचनाका आधारमा टिप्पणी गर्ने, किनभने अहिले जति पनि बजारमा, जति पनि टेलिभिजनहरूमा, जति पनि सञ्चार मिडियाहरूमा साथीहरू आउनुभएको छ, अपवाद एकजना भरत दाहाल बाहेक उहाँहरूसँग अमेरिकी किताबभन्दा अर्को किताबको सूचना त्यति चाहिँ भएको जस्तो लागेन, किनभने पछिल्लो सूचना भएको जस्तो लाग्दैन। त्यस कारणले एक खालका एकाडेमिक बौद्धिक व्यक्तित्वहरूले त्यसरी विचारहरू सम्प्रेषण गरिदिँदा भ्रम चाहिँ पर्न जान्छ, भ्रम चाहिँ पर्न जान्छ। तपाईँहरूले सम्प्रेषण गरेको जस्तो अवस्था चाहिँ होइन, एउटा अवस्था चाहिँ त्यो होइन। अब नेपालको सन्दर्भमा र विश्वको सन्दर्भमा हामीले दुईटा कोणबाट हेर्नुपर्ने हुन्छ। जस्तो रुस प्रत्यक्ष अमेरिकासँग युद्धमा छ, तर रुस एउटा क्रिस्चियन राष्ट्र हो, अर्थोडक्स हो। अमेरिका पनि एउटा क्रिस्चियन राष्ट्र हो, इजरायल एउटा यहुदी राष्ट्र हो, ऊ प्रत्यक्ष अमेरिकासँग युद्धमा छ। चीन अप्रत्यक्ष रूपमा अमेरिकासँग युद्धमा छ र छैन, तर चीन क्रिस्चियन राष्ट्र होइन। मैले सभ्यताको प्रश्नमा लैजाँदैछु, किनभने क्रिस्चियन राष्ट्र होइन। चीन कन्फ्युसियस र ताओ र बौद्ध, यो तिनवटा धर्म चीनमा प्रसिद्ध छन् र त्यो वैदिक सनातनी धर्मसँग जोडिन्छ। त्यसैले सभ्यताको नेतृत्वको लडाइँमा नेपाल जस्ता दक्षिण एसियाका राष्ट्रहरूले, जस्तो नेपाल भारत जस्ता मुलुकहरूले बुझ्न के जरुरी छ भने सभ्यताको नेतृत्व रुसबाट हुन सक्दैन। त्यसले सभ्यताको दृष्टिकोणले उनीहरू एकै ठाउँमा छन्। जस्तो दुगिनले त अहिलेको युद्धलाई अर्थोडक्स यहुदी युद्ध र सिया मुस्लिम युद्धको रूपमा नै उहाँले आलेखै लेख्नु भएको छ, त्यो सार्वजनिक गर्नुभएको छ। उहाँले धर्मयुद्धकै रूपमा उल्लेख गर्नुभएको छ। त्यसैले एसियाको सन्दर्भमा वैदिक सनातनी जस्तो हाम्रो सन्दर्भको फोर्थ पोलिटिकल थ्योरी नेपाल सन्दर्भ अथवा दक्षिण एसियाको सन्दर्भमा हेर्ने हो भने, जस्तो इजरायल र नेपालको सन्दर्भलाई हेर्ने हो भने के छ भने नेपाल पनि तिनवटा सभ्यताको केन्द्र हो, हिन्दू, बौद्ध, किराँत। यो सभ्यताले भारत र चीनको प्रतिनिधित्व गर्छ। जसरी इजरायलको यहुदी, इस्लाम, यहुदी र इसाई तिनवटा सभ्यताको केन्द्र हो र त्यसले यहुदी, इसाई र इस्लामको प्रतिनिधित्व गर्छ, तर त्यहाँ काटाकाट छ। हामीकोमा समन्वयात्मक अध्यात्मवाद छ र त्यसलाई तोड्नका निमित्त जस्तो रामपाल, इस्कन, साईबाबा, हरेराम हरेकृष्ण, सन्त कबीर, बहाई, यो खालका मिसनरीहरू यहाँ क्रियाशील छन्, जो वास्तवमा क्रिस्चियन विश्वसँग नै जोडिन्छन्। देख्दा उनीहरू हिन्दू आवरणमा देखिए पनि उनीहरू क्रिस्चियन विश्वसँग नै जोडिन्छन्। सायद यही कुरा बुझेर होला बङ्गलादेशमा स्कनमाथि प्रतिबन्ध लगाउने प्रयत्न गर्यो। सायद अब उनीहरूले स्कनमाथि मात्रै होइन, रामपालमाथि पनि प्रतिबन्ध लगाउलान्, उनीहरूले साईबाबामाथि पनि प्रतिबन्ध लगाउलान् अथवा ओम शान्तिमाथि पनि प्रतिबन्ध लगाउलान्। र इस्कन र ओम शान्तिलाई त ब्रह्मकुमारी राजयोगलाई त राष्ट्रसङ्घले मान्यता पनि दिएको छ। संयुक्त राष्ट्रसङ्घको एउटा एनजिओको अन्तर्राष्ट्रिय आइएनजिओको रूपमा दर्ता पनि छन् यी संस्थाहरू। त्यसले हामीले यसरी बुझ्नुपर्ने हुन्छ। त्यसरी सभ्यताको लडाइँ छ अहिले पनि। यो जतिसुकै तपाईँ हामीले प्रजातन्त्र, मानवाधिकार अथवा अमेरिकनहरूको डिप स्टेट पोलिसीको व्याख्या गरे पनि अथवा युरोपको मार्क्सवादको व्याख्या गरे पनि संसार के भन्दा सभ्यताको एउटा लडाइँमा छ। र वैदिक सभ्यताको नेतृत्व चीनले गर्ने सम्भावना बढेर गएको छ। बढेर किन गएको छ भन्दा ऊ कन्फ्युसियस र ताओ चीनले चाहिँ बोकेको छ र बौद्ध परम्परागत रूपमा बौद्ध धर्म त्यसैसँग जोडिएको नै रह्यो। र यो अवस्थामा पश्चिमाहरूले के गरेका छन् भने जस्तो इस्कनदेखि लिएर जो यो रामपाल, साईबाबा, हरेराम हरेकृष्ण खालका लगे उनीहरूले कृष्ण क्राइस्ट अवधारणा मार्फत विशेष गरेर वैष्णव सम्प्रदाय यसमा बढी सम्मिलित छ। यो सम्प्रदायलाई कृष्ण क्राइस्ट अवधारणामा उनीहरूले सभ्यताको रूपमा पश्चिमा सभ्यतासँग ढाल्न खोजेका छन्। फरक यहाँनिर छ। उनीहरूले पश्चिमा सभ्यतासँग भारतीयहरूलाई ढाल्न खोजेका छन् र अहिले जो भारतीयहरूमा जुन खालको प्रभाव छ, भारतको हिन्दुत्वमा, भारतको राष्ट्रिय स्वयंसेवक सङ्घमा जुन खालको एन्टी चाइनिज फोबिया र एन्टी मुस्लिम फोबियाको जुन स्कुलिङ छ त्यो स्कुलिङ त्यसैको स्कुलिङ हो, त्यसैको स्कुलिङ हो। र यहाँनिर सभ्यताको दृष्टिकोणले दक्षिण एसियाका राष्ट्रहरू अथवा क्रिस्चियन विश्व र मुस्लिम विश्वभन्दा बाहिरका देशहरू, जस्तो मुस्लिम विश्वको नेतृत्व मध्यपूर्वले गर्ने भयो। मैले अघि नै भनिसकेँ, 11 सेप्टेम्बरमा संसारका मुस्लिमहरूको सम्मेलन भयो र क्रिस्चियन विश्वको नेतृत्व भ्याटिकनले गरेको छ। अहिले लडाइँमा रहे पनि रुस र चीन धार्मिक दृष्टिकोणबाट फरक छन्। रुस र अमेरिका धार्मिक दृष्टिकोणबाट काहीँ न काहीँ उनीहरू एक ठाउँमा छन्। त्यो जस्तो अहिले पुटिन र डोनाल्ड ट्रम्पको बिचमा मध्यस्थता पनि अर्थोडक्स चर्चले गरिरहेको छ भन्छन्, हैन। यहाँसम्मको अवधारणा उनीहरूले अगाडि ल्याएका छन्। र अब रुसले अहिले फोर्थ पोलिटिकल थ्योरी अगाडि सारेको छ अलेक्जेन्डर दुगिनको। त्यो रुसी सन्दर्भमा आफ्नै देशको माटो अनुसारको शासन व्यवस्था त्यो अगाडि छ। यसले हामीले दीर्घकालीन रूपमा हेर्दा यो अहिलेको सन्दर्भमा फरक होला, तर आखिर सभ्यताको लडाइँ त मेटिँदो रहेनछ। किनभने 77 वर्ष रुसमा अक्टोबर रेभोल्युसन पछि 77 वर्षको कम्युनिस्ट शासन र 22 वर्षको उदारवादी शासन, ल 9900 वर्ष रुसमा कम्युनिस्ट राज्य सत्ता र उदारवादी शासन व्यवस्थाकोले रुल गर्यो, हैन। संसारमा ऊ एउटा शक्तिको रूपमा पनि उदय भयो। तर सभ्यता त फेरि पनि पुनर्जागरण हुँदो रहेछ। आज रुस 100 वर्षपछि, हैन, एक शताब्दीपछि फोर्थ पोलिटिकल थ्योरीको अवधारणा मार्फत अब आफ्नै परम्परा चाहिँदो रहेछ, आफ्नै संस्कृति चाहिँदो रहेछ, आफ्नै धर्म चाहिँदो रहेछ। धर्म, संस्कृति र परम्परालाई ललकारेर विकासले मात्रै समाज सुरक्षित हुँदो रहन्छ भन्ने दिशामा रसियनहरू आइपुगे। भने चिनियाहरू पनि 109 वर्षको अफिम युद्ध, त्यसपछि सन यात सेनको त्यहाँको पुँजीवादी क्रान्ति र माओ सेतुङको जनवादी क्रान्ति, त्यो हेर्दा करिब 1.5 शताब्दीको अनुभव भन्नुपर्ने हुन्छ। 1976को तङ स्याओपिङको उदयसम्मको अवस्थालाई हेर्ने हो भने 150 वर्षको पेरिफेरी मान्नुपर्ने हुन्छ। अन्तत चीनले पनि विकास गर्यो। युरोपले 300 वर्षमा नगरेको विकास चीनले गर्यो। आज चीन अर्थतन्त्रको दृष्टिकोणले संसारको ठुलो अर्थतन्त्रको रूपमा उदय भएको छ। अब अहिले हेर्दा, जस्तो अहिले तपाईँ हामीले चीनलाई हेर्ने हो भने विकासले मात्रै त हुँदो रहेछ, आखिर सभ्यता, संस्कृति, संस्कार चाहिँदो रहेछ। समाज त चलेन। त्यसले चीनले ताओ र कन्फ्युसियस आफ्नै माटोमा उब्जिएको विचारधारालाई अगाडि सार्यो। यो पनि एक प्रकारको दुगिनको, पुटिनका सल्लाहकार दार्शनिक अलेक्जेन्डर दुगिनको भाषामा यो पनि एक प्रकारको फोर्थ पोलिटिकल थ्योरीकै नयाँ अवधारणा भनौँ। आखिर त्यो चाहिँदो रहेछ। त्यो बहस अहिले संसारभरि चलेको छ, जस्तो त्यो नेपालमा पनि चलेको छ, जस्तो श्रीलङ्कामा पनि चलेको छ, त्यो बहस अन्यत्र पनि चलेको छ। त्यसैले सभ्यताको दृष्टिकोणले र कल्चरको दृष्टिकोणले र संस्कारको दृष्टिकोणले वैदिक सनातन धर्म, संस्कृति र समन्वयात्मक अध्यात्मवादको नेतृत्व भारतले गर्न सक्दैन। तथापि भारत जनसङ्ख्यामा संसारमा सबैभन्दा ठुलो देश हो र हिन्दू बाहुल्य देश हो र भारत अर्थतन्त्रमा विश्वको पाँचौँ ठुलो राष्ट्रको रूपमा अहिले भारत देखिन्छ। जनसङ्ख्यामा पहिलो र अर्थतन्त्रमा पाँचौँ ठुलो राष्ट्र हो र हिन्दू बाहुल्य राष्ट्र हो। तर सभ्यताको नेतृत्व, वैदिक सनातनी सभ्यताको नेतृत्व, हिन्दू, बौद्ध, किराँत, यो सभ्यताको नेतृत्व भारतले गर्न सक्दैन। भारतले किन गर्न सक्दैन भने जस्तो राष्ट्रिय स्वयंसेवक सङ्घका साथीहरूले यो गम्भीरतापूर्वक हेर्नुहोला, भारत भारतले किन गर्न सक्दैन भने भारतमा एउटा 67% वैष्णवहरू छन्, जसको कारण भारत 700 वर्ष मुसलमान र 300 वर्ष ब्रिटिसको गुलाम बन्यो। ब्रिटिसको गुलाम बन्यो र तिनै वैष्णव धर्मगुरुहरू, अब हिन्दूमा ब्रह्मा विष्णु महेश्वरमा भेद छैन, तर मैले यो भारतको सन्दर्भमा भनेको, ती धर्मगुरुहरू अहिले कृष्ण क्राइस्ट अवधारणा अन्तर्गत क्रियाशील छन् र त्यो जनमत भारतमा 67% छ। भारतको हिन्दुत्वभित्र भारतीय डाटा हो, भारतको सरकारले सार्वजनिक गरेको डाटा हो, त्यसमा भारतमा 67% वैष्णवहरू छन्, हिन्दू जनसङ्ख्याको 67%। त्यसले के मान्यता राख्छ भने इस्कनले राखेको कृष्ण क्राइस्ट अवधारणाको मान्यता राख्छ, हैन। त्यसले मैले अघि नै भने जस्तो रुस र अमेरिका सभ्यताको दृष्टिकोणले उनीहरू नजिक छन्, तथापि उनीहरू अहिले शक्तिको दृष्टिकोणले लडाइँमा छन्, पावरमा छन्, तर सभ्यताको दृष्टिकोणले उनीहरू एउटै उस्तै उस्तै सभ्यता हो। अब रसियनहरूले अर्थोडक्स मान्छन्, अमेरिकनहरूको एभान्जेलिकल छ। जस्तो गरे यता युरोपतिर तपाईँ जानुहुन्छ भने जर्मनमा क्याथोलिकहरू भए, बेलायतमा प्रोटेस्टेन्टहरू भए, क्रिस्चियनका विभिन्न हाँगाहरू छन् र ती क्रिस्चियनका विभिन्न हाँगामध्ये इजरायल इसाई, यहुदी र मुस्लिम तिनटैको केन्द्र हो, हैन, तिनटैको त्यो परमधाम हो भनौँ न, परमधाम हो। त्यसले हामीले इजरायललाई हेर्दा त्यसरी हेर्नुपर्ने हुन्छ, हैन, इजरायललाई हेर्दा हामीले त्यसरी हेर्नुपर्ने हुन्छ। र सभ्यताको दृष्टिकोणबाट वैदिक सनातन हिन्दू, बौद्ध, किराँत, ताओ, कन्फ्युसियसदेखि लिएर जो सनातनदेखि चल्दै आएका धर्म संस्कृतिहरू हुन्, त्यसको नेतृत्व भारतले गर्न सक्दैन, त्यसको नेतृत्व चिनियाहरूले गर्दैछन्। सभ्यताको दृष्टिकोण उनीहरूले अहिले अर्थतन्त्रको मात्रै विकास गरेका छन्, उनीहरूले सभ्यतालाई पनि उनीहरूले त्यही रूपमा अगाडि बढेका छन्। मैले एउटा तपाईँको बेजिङ रिभ्यूमा मैले 2-3 वर्ष पढेको थिएँ। बेजिङ रिभ्यू त्यति बेला म्यागजिन निस्कन्थ्यो, अहिले त त्यो बजारमा देखिँदैन। सायद यो सामाजिक सञ्जाल सूचना अब अनलाइनहरूको बढी विकास भएको भएर पनि हुनसक्छ। कन्फ्युसियसको उनीहरूले जस्तो संसारभरि 50,000 संस्थाहरू उनीहरूले विकास गरिसकेका छन् र कन्फ्युसियसलाई उनीहरूले त्यो रूपमा लगेका छन्। त्यही रूपमा कन्फ्युसियस र ताओलाई जोडेर उनीहरूले आफ्नो चिनिया मौलिक संस्कृतिको विषयलाई संसारभरि उनीहरूले अगाडि बढाएका छन्, किनभने त्यो उनीहरूको आफ्नो माटोको संस्कृति भयो। अब जस्तो ताओको के छ भने, जस्तो ताओको साधनादेखि लिएर धेरै कुराहरू मत्स्येन्द्रनाथको कौल परम्परासँग जोडिन्छ। मैले मत्स्येन्द्रनाथ इतिहास दर्शन र संस्कृति त्यो पुस्तक मैले लेखेको छु। त्यो पुस्तकमा यस विषयमा अलिकति प्रकाश चाहिँ पारेको छ। मैले पाएको इभिडेन्सका आधारमा मैले अलिकति प्रकाश चाहिँ यस विषयमा पाएको छु। जस्तो ताओ मत्स्येन्द्रनाथसँग त्यसको साधना, त्यसको साधनाका चरणहरू मत्स्येन्द्रनाथको कौलाचार दर्शन पद्धतिसँग धेरै चाहिँ मेल खान्छ। कन्फ्युसियसको आफ्नै रह्यो र अब बौद्ध दर्शन त नेपालबाटै पद्मसम्भवले फर्पिङमा गुरु गोरखनाथबाट दीक्षा लिएपछि उहाँले 5 वर्ष नेपालमा साधना गर्नुभयो बौद्धनाथ स्वयम्भूनाथमा। त्यसपछि तिब्बतको सशक्य बिहारमा गएर बौद्ध धर्म दर्शनलाई उत्तरतर्फ फैलाएको कुरा त हाम्रो इतिहासमै छ। अब भृकुटीको कुरा पनि इतिहासमै छ। सरङचङ गम्पोको समयमा यी धेरै कुराहरू छन्। त्यसले वैदिक सभ्यताको नेतृत्व अर्थतन्त्रको मात्रै होइन, नेतृत्व पनि चीनले गर्दैछ। भारतले त्यो गर्न सक्दैन, किनभने भारतसँग अब दुई तिनवटा समस्या छन्। एउटा 300 वर्ष ब्रिटिसहरूले शासन गरेको अवस्था, अर्कोतर्फ 700 वर्ष मुसलमानहरूले शासन गरेको अवस्था र त्यो अवस्थामा अब वैष्णवहरूले अगाडि सारेको कृष्ण क्राइस्ट अवधारणा, अब अहिले साईबाबा पनि त्यही रूपमा आएको छ, जस्तो रामपाल पनि भारतबाटै विकसित भएको त्यही रूपमै छ। यस खालका जस्तो अब राजस्थानलाई केन्द्र बनाएका हुन् ब्रह्मकुमारी राजयोग, त्यो पनि त्यहीँबाटै क्रियाशील छ, भारतबाटै क्रियाशील छ। यसरी भारत आफ्नो मौलिक धर्म दर्शन र चिन्तनको पद्धतिले पनि ध्वस्त हुँदै गएको छ, ध्वस्त हुँदै गएको छ। अब हिन्दुत्वको नारामा भारतीय जनता पार्टी सत्तामा आए पनि यो एउटा राजनीतिक नारा हो। जस्तो यहाँका नेपालमा अहिले हिन्दुत्वको नाममा जुन खालका सङ्घ सङ्गठनहरू देखिन्छन्, जस्तो उनीहरूको पनि के हो भन्दा राजनीतिक नारा हो, धर्म धारण गर्ने कुरा हो। उनीहरूले धर्मको मर्मलाई पक्रिन सकेका छैनन्। जस्तो चर्च मण्डलीका अध्यक्ष केबी रोकाले हिन्दू अधिराज्यको कुरा गर्नु के हो भन्दा राजनीति हो। जस्तो बीपी पशुपतिनाथ उखेल्नुपर्छ भन्ने बीपी कोइरालाको फोटो राखेर बीपी कोइरालालाई राष्ट्रवादी र महामानव भनेर धर्मको कुरा गर्नु के हो भन्दाखेरि राजनीति हो, होइन, राजनीति हो। र नेपालमा यो राजनीति अगाडि बढाउन खोजिएको छ। यो धर्मभन्दा पनि बढी राजनीतिको कुरा हो। त्यस्तै भारतीय जनता पार्टीको पनि धर्म कम र राजनीति चाहिँ बढी हो। हामीले यसरी हेर्नुपर्ने हुन्छ। त्यसैले अहिलेको अवस्थामा जो इस्कनमाथि बङ्गलादेशमा प्रतिबन्ध लगाउने कुरा आयो, त्यो सामान्य कुरा होइन। त्यो अमेरिकाको निर्वाचन पछिको विकसित घटनाक्रम हो र 11 सेप्टेम्बरमा रियादमा बसेको मध्यपूर्वका मुस्लिम राष्ट्रहरूको सम्मेलन पछिको प्रभाव हो त्यो। त्यसलाई हामीले त्यसरी हेर्नुपर्ने हुन्छ। अब भारतको उत्तर पूर्वी राज्यहरूदेखि लिएर त्यस क्षेत्रमा जो पश्चिमाहरूले हिंसा चलाइरहेका छन्, अब त्यसलाई अहिलेको ट्रम्प आइसकेपछि त्यसप्रति अमेरिकनहरूको नीति कस्तो हुन्छ त्यो हेर्न बाँकी नै छ, त्यो हेर्न बाँकी नै छ। र आप्रवासीहरू जो अब 1 करोड आप्रवासीहरूलाई अहिले पहिलो चरणमै आफ्नो देशमा फर्काउने जुन घोषणा डोनाल्ड ट्रम्पले गरे, त्यसको कार्यान्वयन कसरी हुन्छ भन्ने कुरा पनि हेर्न बाँकी नै छ। किनभने अमेरिकी समाजमा बाइबलबाट प्रशिक्षित समाजमा दुई थरीलाई मानिसमा गणना गरिँदैन, एउटा काला जातिलाई र अर्को महिलालाई। उनीहरूले मानिसमा गणना गर्दैनन्। त्यसकारण आप्रवासीको रूपमा अमेरिकामा रहेका महिला र काला जातिहरू पहिलो निशानामा पर्ने देखिन्छ। किनकि डोनाल्ड ट्रम्पले आफूले निर्वाचन जित्ने भइसकेपछि जुन उपराष्ट्रपति चयन गर्नुभएको छ त्यो अत्यन्त कट्टरपन्थी र अमेरिकाको पुरातन परम्परावादी, अब पुरातन भन्नाले अब रेड इन्डियनहरूलाई त युरोपबाट आएका इसाईहरूले त्यहाँ समाप्त नै गरे र त्यसपछि स्थापित भएको 500-700 वर्ष पहिलाको त्यो पुरातन त्यहाँको कल्चर र संस्कारलाई संरक्षण गरेर अगाडि जानुपर्छ भन्ने अत्यन्त दक्षिणपन्थी चिन्तन बोक्नुभएका पात्रलाई उहाँले उपराष्ट्रपतिमा जो चयन गर्नुभयो त्यसले पनि प्रष्ट रूपमा देखाउँछ अब ट्रम्पको अबको नीति के हुन्छ भन्ने कुरा। यसले इस्कन बङ्गलादेशमा मात्रै छैन, इस्कन संसारभरि छ। इस्कनका शाखाहरू संसारभरि विस्तारित छन्। जस्तो नेपालमा पनि इस्कन छ। किनभने राजा वीरेन्द्रको समयमा रानी ऐश्वर्यालाई प्रभाव पारेर पण्डित खेमराज केशव शरण जसले इस्कन भित्र्याए र हेलेन शाह जसले नेपालमा साईबाबा भित्र्याइन्, त्यही समयमा रामपालहरू भित्रिए, त्यही समयमा नेपालमा ओम शान्ति नामको यो ब्रह्मकुमारी राजयोग भन्ने भित्रियो र हिन्दू आवरणमा अमेरिकी एजेन्सीका धार्मिक आवरणका आइएनजिओहरू यो पञ्चायतकालमै भित्रिएका हुन्। त्यसैले हामीले यसको इतिहास यसरी हेर्न जरुरी छ। यसकारण 28 सालको पश्चिमा नयाँ शिक्षा पद्धतिलाई अङ्गीकार गरेका पञ्चहरू, 33 सालको गुठी साट्ने बेच्ने कानुन ल्याएर नेपालका गुरुकुलहरू समाप्त गर्ने पञ्चहरू, यो विषयमा बोल्दैनन्। उनीहरूले अहिले जो हिन्दुत्वको एजेन्डा उठाइरहेका छन् त्यो उनीहरूको राजनीति हो। जस्तो उनीहरू इस्कनको बारेमा बोल्दैनन्, उनीहरू साई बाबाको बारेमा पनि बोल्दैनन्, उनीहरू ब्रह्मकुमारी राजयोगको बारेमा पनि बोल्दैनन् र उनीहरू अमेरिकन डिप स्टेट पोलिसी अन्तर्गतको उदारवाद एजेन्डालाई अगाडि सारेका छन् र उनीहरूले हिन्दुत्वमा, किनभने जनमत त्यहाँ छ, त्यसकारण उनीहरूले त्यो हिन्दुत्वमा आफ्नो राजनीति गर्न खोजिरहेका छन्। हामीले यसलाई यसरी नै बुझ्नुपर्ने हुन्छ। चाहे कमल थापाजीहरूले गर्न खोजेको राजनीति होस्, राजेन्द्र लिङ्गदेनजीहरूले गर्न खोजेको राजनीति होस्, अथवा केशरबहादुर विष्टजीहरूले गर्न खोजेको राजनीति होस्, अथवा यस खालका सबैले गर्न खोजेको राजनीति होस्, त्यो वास्तविक रूपमा एजेन्डागत रूपमा धर्मको रक्षासँग र माटो अनुसारको शासन व्यवस्थासँग त्यसको सरोकार छैन। त्यसैले हामीले नेपालको माटो अनुसारको शासन व्यवस्थाको मुद्दा उठाएका हौँ। जसरी रुसले फोर्थ पोलिटिकल थ्योरी अगाडि सार्यो, चीनले ताओ र कन्फ्युसियस अगाडि सार्यो, त्यस्तै हामीले वैदिक समाजवाद अर्थात् वैदिक साम्यवाद जो योगी नरेन्द्रनाथले अगाडि सार्नुभयो नेपाल एकीकरणको लिगेसीको, त्यो वैदिक समाजवाद र वैदिक साम्यवादी धारामा हामी अगाडि जानुपर्छ र हाम्रो माटो अनुसारको शासन व्यवस्था हामीले स्थापित गर्नुपर्छ। हामीले पश्चिमा उदारवादी तानाशाही पनि होइन र कम्युनिस्ट राज्य व्यवस्था पनि होइन, हाम्रो माटो अनुसारको शासन व्यवस्थाको मुद्दा हामीले उठाएका हौँ। त्यसैले नीतिगत रूपमा फरकपना भनेको यहाँनिर हो। अब स्कनमाथीको प्रतिबन्धले म यो स्कनमाथि केन्द्रित हुँदाहुँदै यहाँनिर किन आएको भन्दा, जस्तो इस्कनको नसो कहाँ जडिएको छ होइन, जस्तो अहिलेका यहाँका हिन्दुत्वको कुरा गर्नेहरूको नसो कहाँ जोडिएको छ, नसो त एउटै छ। बङ्गलादेशमा भर्खर प्रतिबन्ध लाग्दै गर्दाको इस्कनको र नेपालका हिन्दुत्वको राजनीति गर्न खोज्नेहरूको के भन्दा नसा कहाँ छ भन्दा एकै ठाउँ छ होइन, एकै ठाउँ छ। र अब मुस्लिम विश्व पश्चिमाप्रति अझ कठोर बन्ने देखिन्छ। मुस्लिम विश्व पश्चिमाप्रति अझ कठोर बन्ने देखिन्छ भने चिनिया ध्रुव सांस्कृतिक रूपमा कठोर बनेरै आउने देखिन्छ। व्यापारिक रूपमा उसको आफ्नो अवधारणा होला, व्यापारिक रूपमा संसारभरि नाफा घाटाका प्रश्नहरू होलान्, तर सांस्कृतिक रूपमा चीन पनि कठोर रूपमा अगाडि आउने देखिन्छ र चीनले संसारलाई नेतृत्व गर्ने भनेको सांस्कृतिक जगमा नेतृत्व गर्ने कुरा हो, किनभने उसले वैदिक सनातनी ताओ र कन्फ्युसियस धर्मलाई फोर्थ पोलिटिकल थ्योरीकै अवधारणा अनुसार चिनिया माटो अनुसार पक्रेको छ। एक दोस्रो, जस्तो मैले एकजनाको अन्तर्वार्ता हेरेँ घटना र विचार युट्युबमा, उनले के भन्यो भने अब चीन टुक्रिन्छ, रुसले वैदिक धर्म अगाल्छ भन्ने जस्ता उटपट्याङ कुरा एकजना के निरौला भन्नेले दिया अन्तर्वार्ता हेरेको थिएँ मैले। अब यस खालका उटपट्याङ मान्छेहरू छन्। अब यो के छ भन्दा यहाँ कन्सपिरेन्सी थ्योरी प्रयोग गर्ने सबै पश्चिमाहरूसँग बसेका छन्, तर उनीहरूलाई के भन्दा अहिले पश्चिमा विरोधी जनलहर आएको हुनाले सिधै पश्चिमाको वकालत गर्न सक्दैन, त्यसैले उनीहरू घुमाउरो रूपमा आउँछन्। जस्तो घुमाउरो रूपमा किन आउँछन् भने जस्तो राप्रपाले एकजना क्रस लगाएकी बिना लामाले सांसद बनाएर आफ्नो प्रस्तुति दियो, प्रस्तुतिकरण गर्यो होइन। जस्तो राष्ट्रिय परिचय पत्रको बारेमा ऊ कहीँ पनि संसदमा बोल्दैन। राष्ट्रिय मुद्दाहरूमा पश्चिमाहरूले ल्याएका एजेन्डा र एजेन्डाहरूमा ऊ कहीँ पनि बोल्दैन, उसले केवल हिन्दुत्वको नारा मात्रै अगाडि सार्छ। जस्तो ऊ इम्बोस्ट नम्बरको विषयमा कहीँ पनि बोल्दैन, तब तपाईँले हेर्नुभयो भने। त्यसैले जस्तो यस्ता एजेन्डाहरूमा काङ्ग्रेस, एमाले र राप्रपामा तात्विक भिन्नता तपाईँले चाहिँ पाउन सक्नुहुन्न, किन भन्दा उनीहरू एजेन्डागत रूपमा एकै ठाउँ देखिन्छन् होइन, एकै ठाउँ देखिन्छन्। त्यसैले जस्तो चीन दुई तिनवटा कुराबाट बलियो छ। एउटा 90% हान जाति छ चीनमा, तपाईँले त्यहाँको डाटामा हेर्नुभयो भने 90% हान जाति छ, जसको भाषा, धर्म, संस्कृति एउटै छ र 10% मात्रै अन्य जाति छ। 10% भित्र इसाई, मुस्लिम, अब त्यहाँ बोनदेखि लिएर अरू त्यो 10% भित्र पर्छ। 90% एउटै जाति छ, हान जाति छ। एउटा सोसाइटीको दृष्टिकोणबाट चीन बलियो छ।
एक। अब दोस्रो अर्थतन्त्रको रूपमा त ऊ बलियो भइ नै हाल्यो। अब अहिले अर्थतन्त्रको रूपमा ऊ संसारको दोस्रो शक्तिको रूपमा आयो। सभ्यताको दृष्टिकोणले उसको आफ्नै छ, जस्तो ताओ र कन्फ्युसियस उसको आफ्नै छ। अब भारतको भन्नुहुन्छ भने छैन, हिन्दुत्वको नाराभित्र आएको छ, तर उसको आफ्नै के हो त, होइन? आफ्नो मूल जग के हो त भारतको भन्ने हो भने छैन। एक थरी साई बाबा बोकेर हिँडेको छ, अब एक थरी कृष्ण क्राइस्ट इस्कन बोकेर हिँडेको छ, एक थरी रामपाल बोकेर हिँडेको छ, होइन? तपाईँले त्यहाँ हेर्नुहुन्छ भने अब एक थरी ब्रह्मकुमारी राजयोग बोकेर हिँडेको छ। अब त्यहाँ हेर्नुहुन्छ भने त्यो धर्मको रूपले पनि एक ठाउँमा छैन। र दोस्रो हिन्दी भाषीहरूको दृष्टिकोणले हेर्नुहुन्छ भने 21% मात्र हिन्दी भाषी छ। जस्तो चिनियाहरू करिब करिब 99% सबै चिनिया भाषी छन्। भाषाको दृष्टिकोणले पनि उनीहरू बलिया छन्, अनि भाषाको दृष्टिकोणले, लिपिको दृष्टिकोणले पनि उनीहरू बलिया छन्। अब भारतको के छ भन्दा अब एचडी देवेगौडा त हिन्दी नजान्ने नै प्रधानमन्त्री बन्नुभयो भारतमा, होइन? अब अलिकति तपाईँको त्यहाँको फिल्मी दुनियाँले हिन्दीलाई अलि स्थापित गर्दै थियो, अब पश्चिमाहरू त्यसमा पनि खेलिदियो उनीहरूले। अब दक्षिण भारतबाट छुट्टै भाषा, अब आआफ्ना भाषामा चाहिँ के भन्दा चाहिँ फिल्महरू निकाल्न थाले एउटा। अर्को जो 555 रजौटाहरू एउटा ब्रिटिसहरूले व्यापारिक पोलिसी अनुसार एकीकृत गरेका थिए, त्यो 555 रजौटाहरूको सङ्घ भारत र त्यो रजौटाहरूका अवयवहरू अहिलेसम्म एकीकृत बन्न सकेका छैनन्। भारतको अर्को समस्या चाहिँ त्यहाँनिर छ। त्यसैले भारत यति बेला सभ्यताको नेतृत्व गर्न सक्ने हैसियतमा चाहिँ छैन, सभ्यताको नेतृत्व गर्न सक्ने हैसियतमा छैन। तर रुस अमेरिकाहरू आफ्नो सभ्यताको नेतृत्व गर्न सक्ने हैसियतमा छन्। हामीले यो कोणबाट हेर्नुपर्ने हुन्छ। त्यसैले अमेरिकनहरूले इन्डियनहरूले सभ्यताको दृष्टिकोणले उनीहरू अमेरिकनसँग निकट देखिन्छ। जस्तो अहिले इजरायल मध्यपूर्वको युद्धमा प्राय मोदीसँग निकट मिडियाहरूले इजरायलको पक्षमा समाचार सम्प्रेषण गरे, इजरायलको पक्षमा उनीहरूले माहौल सिर्जना गरे, होइन? तपाईँले समाचारहरू पनि हेर्न सक्नुहुन्छ। जस्तो उनीहरू एन्टी चाइनिज फोबियामा लुकिस्ट पोलिसी अन्तर्गत अमेरिकी किताबमा उभिन्छन्, चाहे त्यो साउथ चाइना सीको कुरा होस् अथवा दक्षिण एसियाका साना राष्ट्रहरूको सन्दर्भमा होस्। त्यसकारण अब यहाँ पश्चिमाहरू खेलेको पनि त्यहीँनिर हो। पश्चिमाहरू खेलेको कहाँनिर भन्दा इन्डियनहरूको लुकिस्ट पोलिसी अन्तर्गत नै पश्चिमाहरू खेलेका हुन्। किनभने सभ्यताको दृष्टिकोणले चाइना र इन्डिया दक्षिण एसियाको हकमा एक ठाउँमा नआइसकेपछि त पश्चिमाहरूले त खेल्ने ठाउँ त पाइहाल्छन्, होइन? त्यसकारण चाइनिजहरू पनि जस्तो पश्चिमा प्लेटफर्मबाट आउन बाध्य हुनुको एउटा परिणाम इन्डियनहरूको कारण हो। इन्डियनहरूको कारण जब इन्डिया खुल्ला रूपमा चिनलाई काउन्टर दिने कुरामा पश्चिमासँग उभिन्छ, चाइनिजहरू पनि त्यही किसिमले आउँछन्। जस्तो नेपालको सन्दर्भमा पनि त्यो हो, बङ्गलादेशको सन्दर्भमा पनि त्यो हो, जस्तो मालदिप्सको सन्दर्भमा पनि ठ्याक्कै त्यही देखिन्छ, पाकिस्तानको सन्दर्भमा पनि त्यही देखिन्छ र श्रीलङ्काको सन्दर्भमा पनि ठ्याक्कै त्यही देखिन्छ। र स्कनमाथीको अहिलेको बङ्गलादेशको जो प्रतिबन्ध लगाउने प्रारम्भिक छलफल त्यहाँ सुरु भयो, त्यो अमेरिकन प्रोजेक्टमाथिको प्रतिबन्ध हो। त्यसलाई हामीले त्यो हिन्दुत्वमाथिको, अब त्यहाँ मुस्लिम हिन्दूको हिजोको एउटा तुस त छ, बङ्गलादेशका असहिष्णु मुस्लिमहरू जो साम्प्रदायिक भड्काव उनीहरूले बेला बेलामा सिर्जना गरेका छन् पश्चिममा परिचालित कट्टरपन्थीहरूले, त्यो त बेला बेलामा देखिएकै छ, होइन? त्यो ती अब्राहिमहरूको। तथापि अहिलेको जो इस्कनको सन्दर्भमा जुन बहस बङ्गलादेशमा सुरु भयो, त्यो बहस बङ्गलादेशमा मात्र रोकिनेवाला छैन। किनभने इस्कन सामान्य एउटा संस्था होइन, यो राष्ट्रसङ्घले मान्यता प्राप्त अमेरिकाको न्युयोर्कमा रहेको एउटा अन्तर्राष्ट्रिय संस्था हो, होइन?
यो कृष्ण क्राइस्ट अवधारणा अन्तर्गत ऊ हिन्दुत्वको आवरणमा देखिए पनि यसको सञ्जाल भनेको संसारव्यापी छ। यसको सञ्जाल रुसमा पनि छ। जस्तो यहाँ कहिलेकाहीँ पात्रदास भन्नेको अन्तर्वार्ता हाम्रो टिकारामजीले ल्याउनुहुन्छ, त्यो इस्कनकै हुन्, उनका तपाईँले डकुमेन्टहरू हेर्नु, कृष्ण क्राइस्ट एउटै अवधारणा हो त्यो, होइन। त्यसैले यो मिसनमाथि बङ्गलादेशमा प्रतिबन्ध, प्रारम्भिक प्रतिबन्ध देखिनु बदलिँदो विश्व भूराजनीतिसँगै सांस्कृतिक रूपमा संसार कतातिर जाँदैछ अथवा दक्षिण एसिया कतातिर जाँदैछ भन्ने पनि हो। किनभने डिप स्टेट पोलिसी अन्तर्गत स्थापित सत्ताले, जसले यो सत्ता स्थापित गरायो शेख हसिना वाजेदलाई विस्थापित गरेर, उसले अहिले किन इस्कनमाथि निगरानी राख्यो अथवा प्रतिबन्ध लगाउन खोज्यो भन्दाखेरि, अमेरिकन संस्थामाथि प्रतिबन्ध लगाउन खोज्यो भन्दाखेरि यो 11 सेप्टेम्बरको रियादमा बसेको मुस्लिम राष्ट्रहरूको, इस्लामिक राष्ट्रहरूको सम्मेलनको पहिलो प्रभाव दक्षिण एसियामा बङ्गलादेशमा देखिँदैछ। हामीले यसलाई यो रूपमा हेर्नुपर्ने हुन्छ, किनभने रियादको सम्मेलन सामान्य होइन। यो मैले अलेक्जेन्डर दुगिनको आलेखबाट लाई आधार बनाएर मैले योभन्दा पहिला तपाईँहरूलाई यो भिडियो बनाएको थिएँ। त्यो भिडियो मेरो युट्युब च्यानलमा तपाईँहरूले चाहिँ हेर्न सक्नुहुन्छ, किनभने त्यो 11 सेप्टेम्बरको सम्मेलनलाई केन्द्रित गरेर मैले बनाएको भिडियो थियो, त्यो तपाईँहरूले चाहिँ हेर्न चाहिँ सक्नुहुन्छ। त्यसले यो सामान्य घटना चाहिँ होइन, बदलिँदो घटना हो। र यसले बङ्गलादेश मात्रै होइन, यसको प्रभाव पाकिस्तानमा पनि पर्नेछ, यसको प्रभाव भारतमा पनि पर्नेछ। अब भारतमा त अघिल्लो लोकसभामा हो क्यारे, मेनका गान्धीले त्यहाँको लोकसभामै उठाउनुभयो, इस्कनका मानिसहरूले सडकमा हरे राम हरे कृष्ण भन्छन् तर गाईको बासु तस्करी गरेर बिक्री गर्छन् भनेर। रामपाल त त्यहाँको जेलमै छन्, भारतले जेलमै राखेको छ, उनलाई गिरफ्तार गरेर जेलमा राखेको छ। तथापि रामपालका गतिविधिहरू पनि विभिन्न कोणबाट क्रियाशील गराइएको छ। अब उनी जेलमा छन्, उनलाई यहाँ ब्रह्मा विष्णु महेशको अवतारै भनेर पुज्नेहरू पनि देखिन्छन्, होइन। त्यो पनि सनातनी माथिको आक्रमणै हो। अब ओम शान्तिको विषयमा त हामीले धेरै टिप्पणी गर्नु नै परेन, अब धेरै कुराहरू बाहिर चाहिँ आइसकेका छन्। त्यसले बङ्गलादेशले लगाउने इस्कनको माथिको प्रतिबन्ध बङ्गलादेशमा मात्रै सीमित रहने छैन। यो अमेरिका विरोधी डोनाल्ड ट्रम्प विजय भइसकेपछि विश्वव्यापी रूपमा ट्रम्प र इजरायलसँग लड्ने जो इस्लामिक राष्ट्रहरूको पहिलोपटक एकता सम्मेलन रियादमा भयो, त्यसको पहिलो प्रभाव दक्षिण एसियाको बङ्गलादेशमा इस्कनमाथि देखिएको छ भन्दाखेरि अत्युक्ति नहोला। त्यसैले यसलाई हामीले यसरी नै बुझ्नुपर्ने हुन्छ।